फागुनको 27 गतेबाट हामीले रानीपोखरीको चाहिँ एउटा गेट खोलेर सर्वसाधारणलाई 6 देखि 9 सम्म हिँड्ने प्रबन्ध मिलाइदिएका छौँ। रानीपोखरीको दक्षिणपट्टि र उत्तरपट्टिको जुन पार्ट छ त्यो पार्ट चाहिँ हामीलाई हस्तान्तरण भइआएको छैन। रानीपोखरी पोखरीको स्थल मात्रै हस्तान्तरण भइआएको छ र त्यहाँको स्थानीय बासिन्दाहरूको माग अनुसार मर्निङ वाकमा हिँड्ने नागरिकहरूलाई सहज होस् भनेर बिहान 6 बजेबाट 9 बजेसम्मको लागि अहिले हामीले खालि अनौपचारिक रूपमा त्यो हाम्रो त्यस्तो ऐतिहासिक एउटा आकर्षक केन्द्र त्यसलाई चाहिँ खोल्नुपर्छ भनेर अहिले महानगरपालिकाले अहिले केही समयको लागि ट्रायलको रूपमा हामीले खोलेका छौँ।
जहिले पनि त्यहाँ बाहिरबाट मात्र यसो घुमेर मात्र जाने हो, यहाँ भित्र आएर हेर्दाखेरि यति मन आनन्द प्रफुल्लित भयो कि मेरो चाहिँ नि यो बयानकै साध्य छैन। टुनिखेल सबै अकुपाई भइसकेको छ, घुम्ने ठाउँ छैन, यस्तो किसिमको स्वच्छ वातावरण छैन। यहाँ आउँदाखेरि मलाई मन एकदम प्रफुल्ल भइरहेछ।
मर्निङ वाक जानलाई हामी जस्तो हिँड्न नसक्नेलाई, बुढापाकाहरूलाई वातावरण पनि राम्रो छ, इन्भाइरोमेन्ट पनि राम्रो छ, पोल्युसन छैन, धुवाँ धुलो छैन। हामी बुढाहरूलाई पनि त्यति टाढा जानु पर्दैन, हामीलाई पनि त्यति टाढा जानु पर्दैन। बुढाहरू हिँड्न नसक्नेहरू यहीँ आउँछ, बच्चाहरू अलिअलि हिँडाए पनि हुन्छ होइन। अरू ठाउँभन्दा त जानु पर्दैन, यहीँ आफ्नै सम्पदामै घुमे त राम्रो हुन्थ्यो नि होइन।
अहिले चाहिँ अब यो मर्निङ टाइममा मात्रै खोलिरहेको छ, अब डे इभिनिङमा पनि खुल्यो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने जस्तो चाहिँ लाग्छ।
भित्र छिरेर टिकटक बनाइदिने, त्यहाँनिर दौडिने वरपर, त्यहाँ बसेर घन्टौँ बसेर चाहिँ त्यहाँ गफ गरिदिने या चाहिँ खानेकुरा लगेर भित्र बसेर खाइदिने त्यो काम चाहिँ नगर्न अनुरोध गर्न चाहन्छु। हाम्रो नगर प्रहरीले पनि त्यो कुरा कन्ट्रोल गर्छ। त्यहाँ छिरिसकेपछि त्यहाँ बसेर कुरा गर्ने अथवा लामो समय बस्ने भन्दा पनि त्यहाँ हेर्ने, वाकिङ गर्ने हिसाबले मात्रै अहिले चाहिँ प्रयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। तलाउको तलतिर झर्ने, त्यो कम माथिको डिलबाट तल झरेर तलाउको नजिक जाने या त्यहाँ माछाहरूलाई खानेकुरा खुवाउने या तलाउको वरपर चाहिँ नहिँड्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यहाँभित्र प्रवेशको दस्तुर अथवा टिकट पनि हामीले निर्धारण गरेका छैनौँ। भोलि सबै समग्र रानीपोखरीको उत्तर र दक्षिणको पोर्सन पनि खोलिसकेपछि मात्रै त्यसको चाहिँ हामीले दस्तुर पनि लगाएर त्यसको अरू व्यवस्थित ढङ्गले खोल्नेछौँ। माथिल्लो पोर्सनमा मात्रै वाकिङ गर्ने हिसाबले मात्रै अहिले खोलेका हौँ।